नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै न्याय माग्दै डाक्टरहरूद्वारा माइती घरमा भयङ्कर प्रदर्शन, उनीहरूको माग के छ यसबारे सब जानकारी। सशस्त्रको प्रवक्ताको जिम्मेवारी कार्कीलाई। रञ्जितासँगको सम्बन्ध अब सम्झनामा मात्र रहने रेशम चौधरीको घोषणा। आर्थिक र प्राविधिक अभावले करोडौंका डायलिसिस मेसिन प्रयोगविहीन। मोबाइल चोरी मुद्दामा हिरासतमा रहेका थुनुवाको मृत्यु, बालुवामा पुरिएर मजदुरको निधन। सुदन फर्किए प्रश्न जीवितै रहे। बाजुरा र हुम्लाको सीमा विवाद, सशस्त्र प्रहरी बलको टोली लामपाटा पुग्यो। भक्तपुरको एक बाल गृहबाट 8 बालबालिकाको उद्धार मापदण्ड विपरीत सञ्चालन भएको खुलासा। र प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सुर्खेतमा मोबाइल चोरी मुद्दामा हिरासतमा रहेका एक थुनुवाको मृत्यु भएको छ। वीरेन्द्रनगर नगरपालिका 10 बस्ने 21 वर्षीय सबीर बक्सको प्रहरी हिरासतमै मृत्यु भएको हो। उनी मोबाइल चोरीको मुद्दामा जेठ 27 गतेदेखि प्रहरी हिरासतमा रहेका थिए। शुक्रबार हिरासतमा रहेका बेला स्वास्थ्यमा समस्या आएपछि उनलाई अपराह्न 4 बजे कर्णाली प्रादेशिक अस्पताल लगिएको थियो। शनिबार बिहान 5:32 बजे अस्पतालले उनलाई मृतक घोषणा गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक तथा प्रवक्ता कविन्द्र सिंह बोहराले जानकारी दिनुभयो। मृतकको शव परीक्षणका लागि बाँकेबाट फरेन्सिक डाक्टर आउने प्रक्रियामा रहेको र त्यसपछि मात्र थप प्रक्रिया अघि बढ्ने बोहराले जानकारी दिए। सबीर त्यसपछि पनि पटक पटक चोरी मुद्दामा संलग्न रहेको र लागु औषध प्रयोगकर्ता समेत रहेको प्रहरीको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिका 8 पशुपति क्षेत्र स्थित शिवालयमा भएको युवक हत्या संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी सन्तोष खड्काका अनुसार 6 फागुन 2082मा पशुपति 15 नम्बर शिवालयमा सन्तोष गिरी भनिने सन्तोष परियार मृतक अवस्थामा फेला परेका थिए। घटनाको अनुसन्धानका क्रममा उक्त हत्यामा संलग्न रहेको आरोपमा दर्बेनाथ भन्ने सुबिन राणा मगरलाई महोत्तरीको गौशाला नगरपालिका 6बाट पक्राउ गरिएको एसपी खड्काले जानकारी दिएका छन्। पक्राउ परेका राणा मगरलाई थप अनुसन्धान तथा कानुनी कारवाहीका लागि सम्बन्धित प्रहरी कार्यालयमा पठाइएको प्रहरीले जनाएको छ। पक्राउ पर्ने र मृतक दुवैजना पशुपतिमा बस्दै आएका जोगी थिए। त्यस्तै दर्शकबिन, भौतिक संरचना र प्राविधिक अभाव हुँदा करोडौँ मूल्यका डायलासिस मेसिन प्रयोगविहीन भएका छन्। विभिन्न दार्तु निकाय र नेपाल सरकारबाट स्थानीय तह र अस्पतालका लागि प्राप्त भएका ती मेसिन प्रयोगमा आउन नसकेका हुन्। नेपाल सरकारको समन्वयमा रोटरी क्लब धुलीखेलले बर्दघाट नगरपालिका 14 को सहित सुइतीलाई 2081मा उपलब्ध गराएको रु 1 करोड 20 लाख मूल्य बराबरका 6वटा डायलिसिस प्रयोगविहीन छन्। आर्थिक अभाव र मेसिन सञ्चालनका लागि संरचना अभाव भएकाले प्रयोगविहीन भएको अस्पतालले जनाएको छ। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष डिबी बहादुर थापाले लामो समयदेखि मेसिन प्रयोगमा ल्याउन नसक्दा स्थानीय बिरामीलाई सेवा दिन नसकिएको बताएका छन्। त्यसै गरी बुटोल स्थित मुटु अस्पतालले केही महिना अघि सुनौल नगरपालिकालाई उपलब्ध गराएको रु 8.5 करोड बराबरका 5वटा डायलिसिस पनि प्रयोगविहीन छन्। नगरको आफ्नै अस्पताल सञ्चालन नआएका कारण ती मेसिन सञ्चालनमा ल्याउन सकिएको छैन। सुनौल नगरपालिकाका नगर प्रमुख विमला अर्यालले पनि आर्थिक अभाव र प्राविधिक अभावका कारण मेसिन सञ्चालनमा ल्याउन नसकिएको बताएका छन्। सुनौलमा 15 शैय्याको अस्पताल निर्माण भइरहेको छ। यता रामग्रामस्थित पृथ्वी चोक जिल्ला अस्पतालमा रहेको 5वटा डायलिसिस मेसिनले दैनिक 17 जना बिरामीलाई निरन्तर सेवा दिँदै आएको छ। बिरामीको चाप बढी भएकाले जिल्ला अस्पतालबाट सेवा दिन नसक्ने बिरामीहरू जिल्ला बाहिर जानुपर्ने अवस्था छ। यदि प्रयोगविहीन भएका मेसिन सञ्चालनमा आए बिरामीलाई सहज हुने नगर प्रमुख अर्यालको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, बाजुरा र हुम्लाको सीमा विवाद नटुङ्गिएपछि सो क्षेत्रमा सशस्त्र प्रहरी बलको टोली तैनात गरिएको छ। गत जेठ 27 गते लामपाटाको लागि हिँडेको सशस्त्र प्रहरी बलको टोली शनिबार सम्बन्धित स्थानमा पुगेको हो। सो स्थानमा अब स्थानीय सुरक्षा बेस स्थापना गरिने भएको छ। सो अस्थायी सुरक्षा बेसमा खटिएको टोलीलाई सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट नै आवश्यक निर्देशन दिने र आवश्यकता अनुसारको समन्वय समेत प्रधान कार्यालयबाट नै हुनेछ। सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा टोली सो ठाउँमा खटिएको हो। केही दिन यता सो क्षेत्रमा सीमा विवाद चर्किएको थियो। शुक्रबार गृह मन्त्रालयमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले दुई जिल्लाको सीमा स्थित बाजुराको हिमाली गाउँपालिका वडा नम्बर 3 लामटामा नेपाली प्रहरी र सशस्त्रको केन्द्रीय संयुक्त सुरक्षा बेस राख्ने निर्णय गरेको थियो। त्यस्तै दर्शकबिन,
यति मात्रै छोडिदिने लामोलाई।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सुदन गुरुङ छानबिन समितिबाट क्लिन चिट पाएपछि पुनः गृहमन्त्रीमा नियुक्ति भएको विषयले नेपाली राजनीति र मिडियामा तरङ्ग ल्याएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारका एक मुख्य खम्बा मानिएका गुरुङको कमब्याकलाई राजनीतिक विश्लेषकहरूले मिहिन ढङ्गले केलाएका छन्। देशका शक्तिशाली बिचौलिया दीपक भट्टसँग उनको सम्बन्धबारे छानबिनको माग भयो। छानबिन पनि भयो, प्रतिवेदन आयो, तर प्रतिवेदन सार्वजनिक नहुँदै गुरुङ पुनः गृहमन्त्री भए। सिधा नेपालीको दृश्य हो। सरकारले आफै समिति बनायो, प्रतिवेदन ग्रहण गर्यो र बिना सार्वजनिकरण उनलाई उही गृहमन्त्रीको कुर्सीमा फर्कायो। राष्ट्रिय मानव अधिकार आयोगले गएको भदौरे विरुद्धमा मानव अधिकार उल्लङ्घनमा भएको भूमिकाबारे गम्भीर प्रश्न उठाएको छ। त्यसपछि के भयो? त्यस मामिलामा केही पनि भएको देखिएको छैन। नेपाली राजनीतिमा परम्परागत दलको विकल्प भन्दै उदाएको र नयाँ पुस्ताको आशा भरोसा बोकेको भनिएको रासोपा अहिले यस्तै विवाद, व्यापारिक नोक्सान, राजनीति र पुनःनियुक्तिको अनौठो चक्रमा फसेको देखिएको छ। त्यस्तै दर्शकबिन, विभिन्न 7 बुँदे माग राखेर डाक्टरले माइती घरमा प्रदर्शन गरेका छन्। परीक्षार्थी चिकित्सकहरूको ड्युटी समय नेपालको श्रम ऐन 2074 तोके बमोजिम प्रति प्रतिदिन अधिकतम 12 घण्टा र सातामा 72 घण्टाभन्दा बढी हुन नहुने उनीहरूको माग रहेको छ। सातामा 48 घण्टाभन्दा बढीको कार्य समय भएमा श्रम ऐन बमोजिम अतिरिक्त समय काम गरे बापत भत्ता उपलब्ध गराउनु पर्ने उनीहरूको माग रहेको छ। एक प्रशिक्षार्थी चिकित्सक, इन्टर्न तथा आवासीय चिकित्सकको ड्युटी समय नेपालको श्रम ऐन 2074 ले तोके बमोजिम प्रतिदिन अधिकतम 12 घण्टा र सातामा 72 घण्टाभन्दा बढी हुन नहुने, साथै सातामा एक दिन अनिवार्य बिदाको व्यवस्था हुनु पर्ने उनीहरूको माग रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।